नेपाल प्रहरी अर्थमन्त्रीसँग डरायो। एकजना नर्मल नागरिकलाई, साधारण जनतालाई बिना कसुर भाटा हान्दै प्रहरी चौकीमा ल्याएर थुन्ने नेपाल प्रहरी यो देश बेच्ने, राज्यको अपराध गर्ने, करमा हेराफेरी गर्ने जघन्य अपराधको कसुरमा आज अर्थमन्त्री जनार्दन शर्मासँग डराएको छ। यो राज्यको कानुन विरुद्ध छ, नेपालको न्यायका विरुद्धमा छ। र अर्को एउटा कुरा, जबरजस्त कुरा के हो भने नेपाली जनताले कुनै पनि गल्ती गर्नु पर्दैन। प्रहरीले आफ्नो सनकका भरमा र कसैले भनेका भरमा लट्ठी हान्दै भाटा हान्दै तपाईँको प्रहरी कार्यालयमा ल्याएर थुन्ने नेपाल प्रहरी राज्यको करमा हेराफेरी गर्दासम्म, विदेशी नागरिकलाई त्यहाँ भित्र लगेर राख्दासम्म पनि अर्थमन्त्रीको मुद्दा लिन डरायो। अब नेपाल प्रहरीलाई सबै नेपाली जनताले, नागरिकले के भन्न आग्रह छ भने नेपाल प्रहरी हो कि यो जनार्दन शर्माज्यू अर्थमन्त्रीज्यूको घरको सेक्युरिटी गार्ड हो? यसको जवाब अब चाहिन्छ। किनभने हामीले मुद्दा हालेको अर्थमन्त्री जनार्दन शर्मा, राजपत्र अङ्कित द्वितीय श्रेणीका तपाईँको अवकाश प्राप्त अर्घाखाँची जिल्लाका काठमाडौँ बस्ने रघुनाथ घिमिरे, इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका नागरिक उपेन्द्र हिरावत जो सिए साहब भनिएका व्यक्तिको नाम हो यो। त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट, त्यसै गरी नेपाल सरकारका बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारका बहालवाला राजस्व सचिव कृष्णहरि पुष्कर, त्यसै गरी नेपाल सरकारका बहालवाला बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखाका प्रमुख भूपाल बराललाई हामीले प्रतिवादी बनाएर नेपालको मुलुकी अपराध संहिता 2074 को परिप्रेक्ष्य 1, राज्य विरुद्धको कसुरको दफा 49 को ऐनको परिप्रेक्ष्य 4 को सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 अन्तर्गत मुद्दा दर्ता गराउन आएका थियौँ। त्यसैगरी विद्युतीय इलेक्ट्रोनिक्स कारोबार ऐन 2063 को परिच्छेद 9 को कम्प्युटर सम्बन्धी कसुर सम्बन्धी आएका थियौँ। त्यसैगरी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थाको अन्तर्गतको तपाईँको हामीले ऐन ल्याएर अर्थमन्त्रीले जघन्य अपराध गर्नुभयो, उहाँलाई पक्राउ गरेर कारवाही गरी पाऊँ भनेर हामी आएका थियौँ। तर अहिले उहाँलाई मुद्दा लिन डराउनु भयो। जनतालाई तपाईँको सर्वसाधारण जनतालाई कुटी कुटी तपाईँको कबुल गराउन सक्ने प्रहरी एउटा अर्थमन्त्रीसँग आज डरपोक भयो। यो इतिहासमै कालो दिन हो।
जस्तो त्यो तपाईँले चाहिँ ठ्याक्कै मुद्दा गर्दै गर्दा चाहिँ कारण चाहिँ के थियो तपाईँहरूको मुद्दा नलिने?
कारण के थियो भने अर्थमन्त्रीसँग डराएको, काँपेको र
तपाईँले जवाब दिँदा चाहिँ के दियो जवाब?
अर्थमन्त्रीले जवाफै छैन, उहाँ हाम्रो माथिबाट आदेश छ मुद्दा नलिनु, बास सकियो। लिखित जवाब दिनुहोस् भनेर हामीले माग्यौँ, लिखित जवाब दिनुहोस् भनेर माग्यौँ, उहाँले दिनु भएन। अरू निकायहरू छन्, अख्तियार अनुसन्धान आयोग छ, सरकारी वकिल कार्यालय छ। अख्तियार अनुसन्धान आयोगमा भोलि नै हामी मुद्दा फेरि दर्ता गराउने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी फेरि अख्तियार अनुसन्धान आयोगमा पनि यो मुद्दा लिएर जान्छौँ।
अब अख्तियारमा पनि फेरि नलिएला यस्तै
अब नलियो भने पछाडि सरकारी वकिल कार्यालय छ, अब त्यहाँ कहीँबाट लिएनन् भने जनताले सडक आन्दोलन गर्नु सिवाय र अर्थमन्त्रीले राजीनामा गर्नु सिवाय अर्को कुनै विकल्प छैन। यो कुनै दल विरुद्धको कुरा होइन, कुनै पार्टी विरुद्धको कुरा होइन, कुनै व्यक्ति विरुद्धको कुरा होइन। यो एउटा अर्थमन्त्रीको पदमा बसेको अर्थमन्त्रीज्यूले राज्यको अपराध गर्नुभयो, एउटा विदेशी नागरिकलाई बजेटको कर दर हेरफेर गरेर राज्यलाई अरबौँ खरबौँ रुपैयाँ घाटा गर्नुभयो। यो चाहिँ तपाईँको राजद्रोहको मुद्दा चल्थ्यो पहिला पहिला, अहिले राज्य विरुद्धको अपराध हो। यस्तो अपराधी प्रक्रिया गर्ने जोसुकै हुन् उहाँलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ।
भनेको पहिला कानुनी उपचार गरेर त्यसपछि आन्दोलनमा उत्रिनु।
पहिला कानुनी उपचार गरौँ र आज संसदीय समितिमा एउटा समिति बनेको छ, त्यो समितिले थप कानुनी कारवाहीका लागि अगाडि बढाउँछ कि भन्ने आशावादी छौँ। र अर्थमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो खुलाउनुपर्छ। अर्थमन्त्रीले राजीनामा नदिनु भयो भने प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा एक्सन लगेर उहाँको राजीनामा गराउनुपर्छ।
उहाँले राजीनामा दिनुभयो भने चाहिँ यहाँहरू जस्तो
होइन, राजीनामा दिएर मात्र हुँदैन, यो अपराध हो। उहाँलाई राजीनामा दिइसके पछाडि यो अपराध अन्तर्गत मुद्दामा उहाँको छानबिन हुन आवश्यक छ र जो हामीले व्यक्तिहरूको नाम किटान गऱ्यौँ उहाँलाई छानबिन हुन आवश्यक छ। र अर्को पनि नेपालको अहिले संयन्त्रले के बुझ्न आवश्यक छ भने यो देशमा कानुन दुई प्रकारको छ कि एक प्रकारको छ, यसको क्वेसन उठेको छ। सर्वसाधारण जनतालाई कुनै केही पनि नगरेका आधारमा 24 दिन हिरासतमा राख्ने प्रहरीले यत्रो अपराधको कुरा पत्र पत्रिकामा, मिडियामा र हामीले जवाफ मागेर सीसीटीभी फुटेजसम्म डिलिट गर्दासम्म पनि अर्थमन्त्रीलाई मुद्दा नलिनु भनेको अर्थमन्त्रीका लागि र ठुला बडाका लागि एउटा कानुन छ, साना र गरिबका लागि एउटा कानुन छ भनेर राज्यले यो दोहोरो चरित्र देखाएको, यसका विरुद्धमा जनता सडकमा आउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो तपाईँले चाहिँ यो दुईटा नाम सार्वजनिक गर्नुभयो, उहाँको नेपाली नागरिकता हो कि होइन या भारतीय नागरिक भन्ने कुरा चाहिँ कसरी तपाईँले,
होइन, उहाँ भारतीय हो। हामीले अहिले उहाँ त्यहाँ सीसीटीभी फुटेज उहाँको आयो भने त्यो प्रष्ट भइहाल्छ। उहाँ जानुभएको छ, उहाँलाई अनुसन्धान गरी पाऊँ भने हो, तर अनुसन्धान पनि गर्न नहुने, डराउने, अब जनताको मुद्दाबाट अर्थमन्त्रीसँग डराउने यो प्रहरीलाई जनताले कर तिरेर किन पालेको, यसको क्वेसन पनि अब हुन आवश्यक छ।
जस्तो अर्थमन्त्रीले त यो अहिलेको बजेट चाहिँ एकदमै आकर्षण भएको कारणले प्रतिपक्षका साथीहरूले चाहिँ यसलाई बदनाम बनाउने,
त्यसो भने अर्थमन्त्रीज्यूलाई सीसीटीभी फुटेज देखाइदिनुहोस्, टाढा जानै पर्दैन। कति तपाईँ दुधमा हुनुहुन्छ, कति तपाईँ पानीमा हुनुहुन्छ, त्यसको त मजाले छलफल निकाल्न सकिन्छ। उहाँले अर्थमन्त्रीज्यूले सीसीटीभी फुटेज देखाइदिए भइगयो नि। सीसीटीभी फुटेज यदि अर्थमन्त्रीज्यूले देखाइदिएको भए यो उहाँले अपराध गरे हो होइन भन्ने कुरा प्रमाणित हुन्थ्यो। तर उहाँले सीसीटीभी फुटेज लुकाउनु भनेको राज्य विरुद्धको अपराध गर्नु हो। राज्य विरुद्धको अपराध गर्नेलाई देशद्रोहको मुद्दा चल्नुपर्छ
तर कतिपयको टिका टिप्पणी छ नि, यो अर्थमन्त्री मात्रै नभएर गठबन्धनभित्रकै यो चलखेल हो भन्ने छ नि।
हो। त्यो भएर सीसीटीभी फुटेज चाहियो। त्यो सीसीटीभी फुटेजमा को को हुनुहुन्छ, किन लगियो, त्यो नेपालको कानुन विपरीत छ, गोपनीयताको हक विरुद्धमा छ। र कुनै पनि अर्थमन्त्री हो ले बजेट बनाउँदाखेरि दुईजना महाशाखा प्रमुख, दुईजना अर्थ सचिव, एकजना स्वयं अर्थमन्त्री, अर्थमन्त्रीको सल्लाहकार पनि त्यहाँ जान पाउँदैन। यहाँ त विदेशी नागरिक त्यहाँभित्र छिरेको छ भने यो राजद्रोह हो, यो देशद्रोह हो। देशद्रोही कस्तो हुन्छ भनेर यदि कसैले क्वेसन गर्यो भने जनार्दन शर्माज्यू जस्तो हुन्छ भन्ने अब एउटा प्रश्न उत्तर खडा भयो।
जनताले थाहा पनि पाउने तर कारवाही चाहिँ नहुने, यति हुँदा पनि जनता चाहिँ मौन बसे जस्तो पनि देखिन्छ। यो कारण चाहिँ खास के हो?
मुख्य कारण चाहिँ सरकारमा बसेका व्यक्तिहरू नै भ्रष्ट हुनु, जसले राज्य सञ्चालन गरेका छ उनीहरू नै आपराधिक पृष्ठभूमिबाट आउनु र उहाँहरू नै आपराधिक गतिविधिबाट आउनु, त्यो गतिविधिबाट आएका कारणले यो समस्या पैदा भएको। र यदि तपाईँको कानुनको राज्य सञ्चालन गर्ने व्यक्तिहरू आपराधिक पृष्ठभूमिबाट यदि आउनु भएन भने विधिको शासन हुन्छ, कानुनी राज्यको प्रत्याभूति हुन्छ, न्यायको शासन हुन्छ। अब जनताले यो कुरा सोच्न आवश्यक छ। हेर्नुहोस् न कति विडम्बना छ। एकजना कुनै नागरिकले कुनै पनि अपराध नगरेकै खण्डमा, सडकमा हिँडेकै खण्डमा, सडकमा तपाईँको बसेकै खण्डमा लट्ठी लगाउँदै पक्राउ जारी गरेर 24 दिन हिरासतमा राख्ने नेपाल प्रहरी आज अर्थमन्त्रीसँग काँपेर यत्रो अपराध गर्दाखेरि पनि अर्थमन्त्रीका विरुद्धमा मुद्दा लिनसम्म डराउँछ। त्यो यो देशमा कानुन ठुलो कि अर्थमन्त्री ठुलो? त्यहाँ अर्थमन्त्रीको कुरा होइन, जनार्दन शर्माज्यूको कुरा होइन, त्यहाँ कुनै पार्टीको कुरा होइन, नेकपा माओवादीको त कुरै होइन। माओवादीका साथीहरूले त के गर्नुपर्छ भने पार्टी बचाउनका लागि पनि जनार्दन शर्मालाई कारवाही गर्नुपर्छ। किनभने माओवादी पार्टी भनेको त एउटा सुशासनको पार्टी भनेका होला नि जनताले। यदि त्यो छ भने त यस्ता अपराधीलाई पार्टीभित्र किन राख्ने? अपराधिक चरित्र भयो नि। अनि यस्तो किसिमको कुनै जनार्दन शर्मा विरुद्धको कुरा होइन, यो व्यक्तिवादी कुरा पटक्कै होइन। तर उहाँको जुन आचरण गर्नुभयो, जुन राज्यमा अपराध गर्नुभयो, त्यो अपराधका विरुद्धमा हामी सबै एकजोटमा आउनुपर्छ। कुनै पार्टी भन्नु हुँदैन, कुनै दल भन्नु हुँदैन, कुनै व्यक्ति भन्नु हुँदैन, कुनै समूह पनि भन्नु हुँदैन। अपराधी एकातिर, अपराधका विरुद्धमा लड्ने साथीहरू एकातिर भएर लड्न अब आवश्यक छ। यो भयो भने मात्र सुशासनयुक्त नेपालको परिकल्पना गर्न सकिन्छ।
अर्थमन्त्रीले राजीनामा दिन्न भनिसक्नुभयो र अर्थमन्त्रीलाई निकाल्नको लागि प्रधानमन्त्री अनिच्छुक जस्तो देखिनुहुन्छ। काङ्ग्रेसभित्रै चाहिँ उहाँलाई हटाउनुपर्छ भन्ने आवाज आउँदा आउँदै पनि प्रधानमन्त्री अनिच्छुक हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यसको कारण स्वयं प्रधानमन्त्रीले दिनुहुन्छ र त्यो घुसकाण्डमा कतै प्रधानमन्त्री पनि संलग्न हुनुहुन्छ कि, त्यो कर दर रेट तलमाथि गर्ने कुरामा प्रधानमन्त्री पनि संलग्न हुनुहुन्छ कि भन्ने विषयवस्तु उठेको छ। यसले आशंका पैदा गर्छ र प्रधानमन्त्री यदि आशंकाबाट बाहिर रहनुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेको अर्थमन्त्रीज्यूलाई बर्खास्त गर्नै पर्छ र स्वतन्त्र छानबिन समिति गठन गरी कानुनी दायरामा ल्याउनै पर्छ।
तपाईँले फेरि पनि स्वतन्त्र छानबिन समिति भनिरहनु भएको छ। स्वतन्त्र छानबिन समिति संसदीय संसदभित्रैबाट हुन्छ। त्यो संसदबाट हुने समितिबाट छानबिन भएकोबाट यो समस्या समाधान या कारवाही त्यो हुन्छ जस्तो लाग्छ र समिति समिति भनिरहनु भएको।
संसदभित्रको समितिले कुनै पनि काम गर्दैन। संसदभन्दा बाहिर अपराधका विरुद्धमा मुद्दा दायर गरेर प्रहरी हिरासतमा राखेर छानबिन गर्नुपर्छ, संसदबाट हुँदैन। संसदमा त मिलाउनका लागि र त्यो खेल गर्नका लागि त्यो काम गरेको हो, बाहिर राख्नुपर्छ यो कुरा, बाहिरबाट छानबिन गर्नुपर्छ। अपराध अन्तर्गत प्रहरीमा दरखास्त जाहेरी दरखास्त गरेर कारवाही गर्नुपर्छ।
तपाईँहरूको जाहेरी पनि लिन मान्नु भएन। भोलिका दिनमा तपाईँहरू जुन सरकारी वकिल कार्यालय जान्छु या अनुसन्धान जुन अनुसन्धान केन्द्र जान्छु भनिरहनु भएको छ, तर यो देशमा यत्रो धेरै घटना भइरहँदा पनि अन्य राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादीले सामान्य आन्दोलन गर्दा पनि जनताहरू एउटा जनलहर जस्तो पनि देखिन्छ, कार्यकर्ताहरूको एउटा पङ्क्ति देखिन्छ, तर त्यही आन्दोलन मुभमेन्ट राप्रपाले चलाउँदै गर्दा त्यो नदेखिनु तपाईँहरूमा पनि केही समस्या छ जस्तो लाग्दैन?
होइन, त्यो चाहिँ तपाईँ पहिला कुरो यो कुरा सही हो कि गलत हो भन्ने कुरा पहिला तपाईँले महसुस गर्नु। आन्दोलनमा कति मान्छे आउँछन् आउँदैनन् भन्ने विषयवस्तु ठुलो होइन, अपराध भएको हो कि होइन भन्ने विषयवस्तु ठुलो हो। आज अपराध भएको छ भन्ने कुरा नेपालको हरेक नागरिकले बुझेको छन्, तपाईँ पत्रकार साथीले बुझ्नुभएको छ, अन्य मित्रहरूले बुझ्नुभएको छ, विभिन्न दल पार्टीभित्र बसेका स्वयं माओवादीभित्रकै साथीहरूले पनि यो कुरा बुझ्नुभएको छ। भने सत्यका पछाडि लाग्ने, अपराधका विरुद्धमा लाग्नु अब हामी युवाहरूको सबभन्दा ठुलो के हो, चुनौती हो। यो चुनौतीलाई हामी युवाहरूले सामना गर्नुपर्छ, तब मात्र हामीले सोचेको नेपाल बन्छ। यही पुरानै पद्धतिमा गएर, पुरानै तपाईँको सोचका साथ गएर पार्टी तेरो पार्टी मेरो पार्टी भनेर अपराधीलाई लुकाउने यदि खेल भयो भने भोलि तपाईँहरूको पनि भविष्य बन्दैन, हाम्रो पनि भविष्य बन्दैन, आउने हाम्रा कुनै पनि भावी पिँढी भावी सन्ततिहरूको भविष्य धरापमा छ। त्यो भएर भविष्यलाई साँची राखेर सत्यको पक्षमा उभिन सक्नु अहिलेको सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौतीको सामना गर्नु हामी युवाहरूको सबभन्दा ठुलो अहिले आवश्यकता छ। त्यो आवश्यकता हामी परिपूर्ति गर्छौँ भनेर लागेको छ।
माओवादीको बैठकमा नि के कुरा आयो भन्दा एमालेसँग चाहिँ यो विषयमा छलफल गर्ने भन्ने कुरा आयो। त्यो एमालेसँग छलफल गर्ने भन्ने कुरा चाहिँ खास के हो जस्तो लाग्छ तपाईँलाई?
अब घुसको रकम होला, त्यसमा तलमाथि के गरौँ के गरौँ भन्ने भए हो कि, किनभने करदेर तलमाथि गरेपछि कोही व्यापारीलाई फाइदा भएको छ, त्यो व्यापारीबाट आएको कमिसनको कति प्रतिशत लिने भन्ने विषयवस्तु हो कि भन्ने आशंका गर्न सकिन्छ।
तपाईँलाई मताउनु विचारलाई त।
हस्, धन्यवाद। नेपाल प्रहरी अर्थमन्त्रीसँग डरायो। एकजना नर्मल नागरिकलाई, साधारण जनतालाई बिना कसुर भाटा हान्दै प्रहरी चौकीमा ल्याएर थुन्ने नेपाल प्रहरी यो देश बेच्ने, राज्यको अपराध गर्ने, करमा हेराफेरी गर्ने जघन्य अपराधको कसुरमा आज अर्थमन्त्री जनार्दन शर्मासँग डराएको छ। यो राज्यको कानुन विरुद्ध छ, नेपालको न्यायका विरुद्धमा छ। र अर्को एउटा कुरा, जबरजस्त कुरा के हो भने नेपाली जनताले कुनै पनि गल्ती गर्नु पर्दैन। प्रहरीले आफ्नो सनकका भरमा र कसैले भनेका भरमा लट्ठी हान्दै भाटा हान्दै तपाईँको प्रहरी कार्यालयमा ल्याएर थुन्ने नेपाल प्रहरी राज्यको करमा हेराफेरी गर्दासम्म, विदेशी नागरिकलाई त्यहाँ भित्र लगेर राख्दासम्म पनि अर्थमन्त्रीको मुद्दा लिन डरायो। अब नेपाल प्रहरीलाई सबै नेपाली जनताले, नागरिकले के भन्न आग्रह छ भने नेपाल प्रहरी हो कि यो जनार्दन शर्माज्यू अर्थमन्त्रीज्यूको घरको सेक्युरिटी गार्ड हो? यसको जवाब अब चाहिन्छ। किनभने हामीले मुद्दा हालेको अर्थमन्त्री जनार्दन शर्मा, राजपत्र अङ्कित द्वितीय श्रेणीका तपाईँको अवकाश प्राप्त अर्घाखाँची जिल्लाका काठमाडौँ बस्ने रघुनाथ घिमिरे, इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका नागरिक उपेन्द्र हिरावत जो सीए साहब भनिएका व्यक्तिको नाम हो यो। त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट, त्यसै गरी नेपाल सरकारका बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारका बहालवाला राजस्व सचिव कृष्णहरि पुष्कर, त्यसै गरी नेपाल सरकारका बहालवाला बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखाका प्रमुख भूपाल बराललाई हामीले प्रतिवादी बनाएर नेपालको मुलुकी अपराध संहिता 2074 को परिप्रेक्ष्य 1, राज्य विरुद्धको कसुरको दफा 49 को ऐनको परिप्रेक्ष्य 4 को सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 अन्तर्गत मुद्दा दर्ता गराउन आएका थिए। त्यसै गरी विद्युतीय इलेक्ट्रोनिक्स कारोबार ऐन 2063 को परिच्छेद 9 को कम्प्युटर सम्बन्धी कसुर सम्बन्धी आएका थियौँ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थाको अन्तर्गतको तपाईँको हामीले ऐन ल्याएर अर्थमन्त्रीले जघन्य अपराध गर्नुभयो, उहाँलाई पक्राउ गरेर कारवाही गरी पाऊँ भनेर हामी आएका थियौँ। तर अहिले उहाँले मुद्दा लिन डराउनु भयो। जनतालाई तपाईँको सर्वसाधारण जनतालाई कोटी कोटी तपाईँको कबुल गराउन सक्ने प्रहरी एउटा अर्थमन्त्रीसँग आज डरपोक भयो। यो इतिहासमै कालो दिन हो।
जस्तो त्यो तपाईँले चाहिँ ठ्याक्कै मुद्दा गर्दै गर्दा चाहिँ कारण चाहिँ के थियो तपाईँहरूको मुद्दा नलिन कारण?
कारण के थियो भने अर्थमन्त्रीसँग डराएको, काँपेको र
तपाईँले जवाब दिँदा चाहिँ के दियो जवाब?
अर्थमन्त्रीले जवाफै छैन, उहाँ हाम्रो माथिबाट आदेश छ मुद्दा नलिनु, बास सकियो। लिखित जवाब दिनुहोस् भनेर हामीले माग्यौँ, लिखित जवाब दिनुहोस् भनेर माग्यौँ, उहाँले दिनु भएन। अरू निकायहरू छन्, अख्तियार अनुसन्धान आयोग छ, सरकारी वकिल कार्यालय छ। अख्तियार अनुसन्धान आयोगमा भोलि नै हामी मुद्दा फेरि दर्ता गराउने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामी फेरि अख्तियार अनुसन्धान आयोगमा पनि यो मुद्दा लिएर जान्छौँ।
अब अख्तियारमा पनि फेरि नलिएला यस्तो
अब नलिए भने पछाडि सरकारी वकिल कार्यालय छ, अब त्यहाँ कहीँबाट लिएनन् भने जनताले सडक आन्दोलन गर्नु सिवाय र अर्थमन्त्रीले राजीनामा गर्नु सिवाय अर्को कुनै विकल्प छैन। यो कुनै दल विरुद्धको कुरा होइन, कुनै पार्टी विरुद्धको कुरा होइन, कुनै व्यक्ति विरुद्धको कुरा होइन। यो एउटा अर्थमन्त्रीको पदमा बसेको अर्थमन्त्रीज्यूले राज्यको अपराध गर्नुभयो। एउटा विदेशी नागरिकलाई बजेटको कर दर हेरफेर गरेर राज्यलाई अरबौं खरबौं रुपैयाँ घाटा गर्नुभयो। यो चाहिँ तपाईँको राजद्रोहको मुद्दा चल्थ्यो पहिला पहिला, अहिले राज्य विरुद्धको अपराध हो। यस्तो अपराधी प्रक्रिया गर्ने जोसुकै हुन् उहाँलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ।
भनेको पहिला कानुनी उपचार गरेर त्यसपछि आन्दोलनमा उत्रिने।
पहिला कानुनी उपचार गरौँ र आज संसदीय समितिमा एउटा समिति बनेको छ, त्यो समितिले थप कानुनी कारवाहीका लागि अगाडि बढाउँछ कि भन्ने आशावादी छौँ र अर्थमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो खुलाउनुपर्छ। अर्थमन्त्रीले राजीनामा नदिनुभयो भने प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा एक्सन लगेर उहाँको राजीनामा गराउनुपर्छ।
उहाँले राजीनामा दिनुभयो भने चाहिँ यहाँहरू जस्तो
होइन, राजीनामा दिएर मात्र हुँदैन, यो अपराध हो। उहाँलाई राजीनामा दिइसके पछाडि यो अपराध अन्तर्गत मुद्दामा उहाँको छानबिन हुन आवश्यक छ र जो हामीले व्यक्तिहरूको नाम किटान गऱ्यौँ उहाँलाई छानबिन हुन आवश्यक छ। र अर्को पनि नेपालको अहिले संयन्त्रले के बुझ्न आवश्यक छ भने यो देशमा कानुन दुई प्रकारको छ कि एक प्रकारको छ, यसको क्वेसन उठेको छ। सर्वसाधारण जनतालाई कुनै केही पनि नगरेका आधारमा 24 दिन हिरासतमा राख्ने प्रहरीले यत्रो अपराधको कुरा पत्र पत्रिकामा, मिडियामा र हामीले जवाफ मागेर सीसीटीभी फुटेजसम्म डिलिट गर्दासम्म पनि अर्थमन्त्रीलाई मुद्दा नलिनु भनेको अर्थमन्त्रीका लागि र ठुला बडाका लागि एउटा कानुन छ, साना र गरिबका लागि एउटा कानुन छ भनेर राज्यले यो दोहोरो चरित्र देखाएको, यसका विरुद्धमा जनता सडकमा आउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो तपाईँले चाहिँ यो दुईटा नाम सार्वजनिक गर्नुभयो, उहाँको नेपाली नागरिकता हो कि होइन या भारतीय नागरिक भन्ने कुरा चाहिँ कसरी तपाईँले,
होइन, उहाँ भारतीय हो। हामीले अहिले उहाँ त्यहाँ सीसीटीभी फुटेज उहाँको आयो भने त्यो प्रश्न भइहाल्छ। उहाँ जानुभएको छ, उहाँलाई अनुसन्धान गरी पाउँ भने हो, तर अनुसन्धान पनि गर्न नहुने, डराउने, अब जनताको मुद्दाबाट अर्थमन्त्रीसँग डराउने यो प्रहरीलाई जनताले कर तिरेर किन पालेको, यसको क्वेसन पनि अब हुन आवश्यक छ।
जस्तो अर्थमन्त्रीले त यो अहिलेको बजेट चाहिँ एकदमै आकर्षण भएको कारणले प्रतिपक्षका साथीहरूले चाहिँ यसलाई बदनाम बनाउनु,
त्यसो भने अर्थमन्त्रीज्यूलाई सीसीटीभी फुटेज देखाइदिनुहोस्, टाढा जानै पर्दैन। कति तपाईँ दुधमा हुनुहुन्छ, कति तपाईँ पानीमा हुनुहुन्छ, त्यसको त मजाले छलफल निकाल्न सकिन्छ। उहाँले अर्थमन्त्रीज्यूले सीसीटीभी फुटेज देखाइदिए भइगयो नि। सीसीटीभी फुटेज यदि अर्थमन्त्रीज्यूले देखाइदिएको भए यो उहाँले अपराध गरे हो होइन भन्ने कुरा प्रमाणित हुन्थ्यो। तर उहाँले सीसीटीभी फुटेज लुकाउनु भनेको राज्य विरुद्धको अपराध गर्नु हो। राज्य विरुद्धको अपराध गर्नेलाई देशद्रोहको मुद्दा चल्नुपर्छ
तर कतिपयको टिका टिप्पणी छ नि, यो अर्थमन्त्री मात्रै नभएर गठबन्धनभित्रकै यो चलखेल हो भन्ने छ नि।
हो। त्यो भएर सीसीटीभी फुटेज चाहियो। त्यो सीसीटीभी फुटेजमा को को हुनुहुन्छ, किन लगियो, त्यो नेपालको कानुन विपरीत छ, गोपनीयताको हक विरुद्धमा छ। र कुनै पनि अर्थमन्त्री हो ले बजेट बनाउँदाखेरि एउटा दुईजना महाशाखा प्रमुख, दुईजना अर्थ सचिव, एकजना स्वयं अर्थमन्त्री, अर्थमन्त्रीको सल्लाहकार पनि त्यहाँ जान पाउँदैन। यहाँ त विदेशी नागरिक त्यहाँभित्र छिरेको छ भने यो राजद्रोह हो, यो देशद्रोह हो। देशद्रोही कस्तो हुन्छ भनेर यदि कसैले क्वेसन गर्यो भने जनार्दन शर्माज्यू जस्तो हुन्छ भन्ने अब एउटा प्रश्न उत्तर खडा भयो। हस्, धन्यवाद। कस्तो?